नमस्कार। हिसानको इक्जाम चाहिँ जुन प्री बोर्ड आउँछ त्यो नजिकै आइसकेको छ। त्यसको लागि भनेर हामीले त्यो इक्जाम ओरिएन्टेड भएर चाहिँ क्वेसन बनाइरहेको छौँ, तपाईँलाई सजिलो होस् भनेर। आज हामी के एउटा क्वेसन लिएर आएको छौँ। यहाँनिर इक्जाम हाम्रो यो हिसानको इक्जाममा चाहिँ फाइनल एकाउन्टबाट कि त ट्रेडिङ र पिएल एकाउन्टबाट या त पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटबाट आउने गर्छ। त्यो चाँडै आउँदैन है। कि तपाईँले ट्रेडिङ र पिएल बुझेको हुनु पर्यो या त तपाईँले पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट बुझेको हुनुपर्छ। पहिला हामी एउटा ट्रेडिङ र पिएल गर्छौँ, त्यसपछि पिएल र हाम्रो पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटको भिडियो बनाउँछौँ। पहिला अब ट्रेडिङ गर्दाखेरि, ट्रेडिङ र पिएल गर्दाखेरि तपाईँले फर्मेटको स्ट्रक्चर एउटै हुने भएको भएर तपाईँले माथि नै देख्नुहोस् trading and profit and loss account भनेर, लस अकाउन्ट अफ कुन कम्पनी हो त, कुन चाहिँ अर्गनाइजेसनले आफ्नो फाइनेन्सियल रिपोर्टहरू बनाउँदैछ है। र यहाँनिर कुन आर्थिक वर्षको त्यो इयर चाहिँ खुलाएको हुनुपर्छ। ल फर the year ended यो चाहिँ तपाईँले खुलाएको हुनुपर्छ है। ल त्यहाँनिर इयर प्रोभाइड गरेको हुनसक्छ, यहाँ सिआर यहाँ अनि डिआर। यो फर्मेटभन्दा अगाडि हेडिङ चाहिँ कम्पलसरी लेखेको हुनुपर्छ है। तपाईँले हेडिङ लेख्नु भयो भने मार्क्स त्यही जान्छ। अनि तपाईँले आफूलाई प्रिपेयर्ड कसरी गर्नुहुन्छ त बोर्डको लागि भन्ने कुरा यो हिसाबले पनि ठुलो अर्थ राख्ने गर्छ। त्यही भएर अलिकति सिरियसली, अलिकति टाइम लिएर, अलिकति समय लिएर एक्सर्साइजलाई अलिकति प्र्याक्टिसलाई अलि लेभल बढाउनु नजिक आएको छ। एक बारको जिन्दगी होइन, एउटै कुरामा सधैँ अल्झेर बस्ने कुरो हुँदैन। त्यही भएर एकचोटि पाएको सुअवसरलाई चाहिँ सही सदुपयोग गर्नु भन्ने यो चाहिँ मेरो धारणा रह्यो। अब हामीले यहाँ बिचबाट ट्रेडिङको पार्टहरू छुट्याउँछौँ। यो साइडमा हामी ट्रेडिङ राख्छौँ र यो साइडमा हामी चाहिँ योभन्दा तल चाहिँ प्रफिट एन्ड लसको इन्फर्मेसन दिन्छौँ। र ट्रेडिङको काम भनेको चाहिँ यो वर्ष कति सामान किनेर लियो र त्यहाँबाट कति सामान बेचेको छ यति मात्र हेर्ने हो ट्रेडिङको काम है। अफिसको लागि कति खर्च भयो, मार्केटिङ खर्च कति भयो, केही पनि रेकर्ड हेर्न मिल्दैन है। यसको काम भनेको मेन भनेको किनबेच कति भयो त, कति सामान बेच्यो यो वर्ष, सेल्स है। र त्यो यो वर्षभित्र किनेर लिएको सामान जुन बेचेको हुन्छ र पर्चेज गर्दा लागेको सामानको कस्टहरू देखाउने, पर्चेज रिलेटेडहरू है। अब यहाँनिर सामान बेच्नु छ, त्यसै कति सामान बेच्यो त, किनेर लिएर बेचेको सामान मात्र देखाउने, कति सामान किनेर लिएको छ र त्यहाँबाट कति बेच्यो, यति हो ट्रेडिङ भनेको। ट्रेडिङ भनेको किनबेच है, पर्चेज र सेल्स कति भयो यो वर्ष है, एउटा खर्च चाहिँ र त्यो सामानको कस्ट। र यदि त्यो सामान किनेर ल्याउँदा गाडी भाडा लागेको होला, सामान लोडिङ गर्दा लोडिङ चार्जहरू लागेको होला होइन, त्यहाँनिर भन्सार खर्च लागेको होला, गाडीको भाडा लागेको होला, त्यो पर्चेज गर्दा जे जे खर्च भएको, जस्तो हामीले इन्डियाबाट सामान किनेर नेपाल लियो भने इन्डियाबाट नेपाल ल्याउँदा गाडी भाडा तिरेको छ, भन्सार खर्च तिरेको छ होइन, लोडिङ चार्जहरू तिरेको छ, त्यो पनि यहीँ राख्ने। र त्यो बनाउँदाखेरि सामान बनाउँदा लागेको फ्याक्ट्रीको कुनै पनि खर्च दिएको छ नि त्यो पनि यहाँ राख्ने है। र सेल्स त तपाईँको इन्कम हो, इन्कम जहिले पनि क्रेडिटमा हुन्छ, इन्कम जहिले पनि हाम्रो क्रेडिट साइडमा हुन्छ भने एक्सपेन्सेस जहिले पनि डेबिटमा हुने गर्छ र हाम्रो यो साइड सबै एक्सपेन्सेसहरू राख्ने हो। अब सेल्स बाहेक अरू अर्निङ भयो कम्पनीलाई होइन, कम्पनीले कमिसन रिसिभ गर्यो होइन, आफ्नो एक्सेस पैसा अरूलाई युज गर्न दिएर त्यहाँ के अरे इन्ट्रेस्ट रिसिभ गर्यो, सप्लायरसँग डिस्काउन्ट रिसिभ गर्यो, त्यो सेल्स बाहेक एक्स्ट्रा जति पनि एक्स्ट्रा अर्निङ हुन्छ त्यो अर्निङ गरेको चाहिँ अदर इन्कम चाहिँ हाम्रो पिएलको क्रेडिटमा हुन्छ, अदर इन्कम भनेर। सेल्स बाहेक अरू इन्कम हुने बित्तिकै तपाईँले यहाँनिर ढुक्क भएर राख्नुहोस्। र अर्को तपाईँले सामान किन्दा बाहेक जुन तपाईँले अफिसियल खर्च गर्नुहुन्छ, किनभने एउटा संस्था कसरी रन गर्ने होइन, संस्थाको प्लान बनाउनु पर्यो, प्लानलाई एक्जिक्युट गर्नु पर्यो, डिसिजन लिनु पर्यो, त्यसको लागि एउटा चाहिँ अफिस चाहिन्छ या एउटा डिसिजन लिनको लागि एउटा तपाईँलाई म्यानेजर चाहिन्छ होइन, म्यानेजर बसेको घरको भाडा तिर्दिनु पर्यो, म्यानेजरलाई तलब दिनु पर्यो, त्यहाँ अकाउन्टिङ रेकर्ड गर्नलाई अकाउन्टेन्ट राख्नुहुन्छ, अकाउन्टेन्टको तलब तिर्नु पर्यो, अकाउन्टेन्टले राखेको रेकर्डको अडिटिङ गराउनु पर्यो होइन, त्यो अफिसभित्र इलेक्ट्रिसिटी युज हुन्छ, टेलिफोन युज हुन्छ, फोटोकपी मसिन हुन्छ, ती सम्पूर्ण खर्च अफिसियल खर्च, त्यो अफिसको लागि गरेको खर्च र त्यो प्रडक्टलाई जुन हामीले राम्रोसँग बिक्री होस्, कस्टमरलाई प्रडक्टको बारेमा राम्रोसँग थाहा होस् भनेर जुन हामीले मार्केटिङ गर्छौँ, जुन एडभर्टिजमेन्ट गर्छौँ, त्यो मार्केटिङ सम्बन्धी लागेको खर्च नि सबै पिएलमा हुन्छ। त्यसो भए यहाँ खर्च के हुन्छ भन्दा यदि अफिसको लागि कुनै खर्च भएको छ, अफिसियल खर्च भएको छ या कम्पनीले मार्केटिङ सम्बन्धी कुनै पनि खर्च गरेको छ र त्यो बाहेक अरू छुटपुट खर्च पनि यहाँ राख्ने। यहाँ चाहिँ सामान किनेको खर्च है र अर्को फ्याक्ट्रीसँग दिएको छ भने मात्र ट्रेडिङमा हुन्छ है। ल अब मैले क्वेसन सुरु गर्छु।
यहाँनिर म क्वेसन गर्ने क्रममा चाहिँ यहाँ 2080 सेट आरमा भएको क्वेसन गर्दैछु म है। इक्जाममा कस्तो कस्तो स्ट्रक्चर आउँछ त्यही हिसाब रिलेटेड भएर, त्यो ओरिएन्टेड भएर चाहिँ म क्वेसन गरिरहेको छु। अब यहाँनिर तपाईँले सुरुमा सिरियल्ली राख्ने, जति धेरै पोस्टिङ गर्नुहुन्छ त्यति धेरै मार्क्स आउँछ। एन्सर भन्दा नि पोस्टिङले प्रायोरिटी पाउने हो इक्जाममा, त्यही भएर पोस्टिङ नबिगार्नुहोस् है, गलत ठाउँमा पोस्टिङ नगर्नु है। थोरै कन्सेप्ट मात्र बुझ्नुभयो भने प्रब्लम कहिले पनि गाह्रो हुँदैन। हाम्रो प्रब्लम किन गाह्रो हुन्छ भन्दा कन्सेप्ट छैन, कन्सेप्ट नभएपछि सबै प्रब्लम गाह्रो हुने हो। अब यहाँनिर तपाईँले गिभन इन्फर्मेसनमा ओपनिङ भनेको छ। हामीले त सामान बेच्दा चाहिँ पुरानो सामान पहिला बेच्छौँ होइन। यदि मसँग मेरो पसलमा पुरानो सामान पनि छ, यदि मसँग नयाँ सामान पनि छ भने नयाँ पनि बेच्छु, पुरानो पनि बेच्छु। फर्स्टमा त पुरानो पहिला बेच्छु, त्यही भएर यहाँनिर ओपनिङ छ भने ट्रेडिङमा यही सामान लगेर बेच्ने हो, कति किन्यो कति बेच्यो यति मात्र देखाउने। ल हामीले सामान बेच्दा ओपनिङको सामान पनि बेच्छौँ र यहाँनिर ओपनिङ भनेर छ 12,000, पोस्टिङलाई प्रायोरिटी दिने। र अर्को दिएको छ पर्चेज भन्यो, किन्यो, त्यो पनि त बेच्ने हो नि त। ल किनेको सामानको कस्ट भनेको छु मैले। ल पर्चेज गरेर फेरि किनेको छ 40,000को नयाँ सामान किनेर ल्याएको छ। अनि अर्को सेल्स भन्यो, यही सामान लगेर बेच्ने हो, सेल्स त इन्कम हो, इन्कम त क्रेडिटमा हुन्छ। ल सेल्स भनेर यही किनेको सामान लगेर यसले 1,32,000मा बेचिरहेछ। एउटा कुरा के सम्झिनुहोस् भन्दा ओपनिङ र क्लोजिङ जहिले पनि उल्टो हुन्छ। यदि ओपनिङ डेबिट भयो भने क्लोजिङ क्रेडिट हुन्छ, ओपनिङ एक्सपेन्सेस भयो भने क्लोजिङ इन्कम हुन्छ, ओपनिङ एड भयो भने क्लोजिङ लेस हुन्छ। ट्याक्कै उल्टो सम्झिनुहोस्। यदि तपाईँले कहीँ कतै गएर ओपनिङलाई डेबिटमा राख्नुभयो भने क्लोजिङलाई क्रेडिटमा राख्नु, ओपनिङलाई एड गर्नुभयो भने क्लोजिङलाई लेस गर्नु, ओपनिङलाई तपाईँ एक्सपेन्सेस मान्दै हुनुहुन्छ भने क्लोजिङलाई इन्कम मान्नुहोस्। ट्याक्क उल्टो हो भनेर सम्झिनु, सँगै राख्न पाइँदैन। स्यालेरी भन्यो, अफिसमा त स्टाफ हुन्छ होइन, अथवा अफिसमा भएको म्यानेजरलाई, अफिसमा भएको त्यहाँनिर हामीले अकाउन्टेन्टलाई त तलब दिनु पर्यो। अफिसको खर्च ट्रेडिङमा हुन्न, पिएलमा। टु स्यालेरी भनेर एडिसनल इन्फर्मेसनमा स्यालेरीको बारेमा केही पनि छैन। ल डाइरेक्ट राख्छौँ हामी। स्यालेरी भनेर 18,000 अफिसमा काम गर्ने स्टाफलाई दिइरहेछ। अफिसको खर्च पिएलमा हुन्छ। मार्केटिङ सम्बन्धी गरेको खर्च हामीले अफिसको लागि, अफिसमा म्यानेजर राख्छौँ, अफिसमा अकाउन्टिङ रेकर्ड राख्नलाई त्यहाँनिर अकाउन्टेन्ट राख्छौँ, त्यो अफिसियल खर्च हो होइन। ती अफिसबाट भएका खर्च अथवा त्यो प्रडक्टको मार्केटिङ गर्नको लागि, सेल्स प्रमोट गर्नको लागि गरेको खर्च सबै पिएलमा, ट्रेडिङमा राख्न पाइँदैन। ट्रेडिङको काम किनेको र बेचेको मात्र देखाउने हो। र अर्को छ हाम्रो रेन्ट भन्यो, अफिसको भाडा पनि तिर्नु र अफिसको भाडा अहिले 14,000 तिरिरहेछ, टु रेन्ट भन्यो। ल फ्याक्ट्री भयो भने चाहिँ माथि हुन्छ है। ल रेन्ट भनेर दिएको छ 14,000। र अर्को छ हाम्रो डिस्काउन्ट भनेको छ, र डिस्काउन्ट छ। अब यहाँनिर डिस्काउन्ट डेबिट छ नि डेबिटमा हुन्छ, डिस्काउन्ट क्रेडिट छ नि क्रेडिट हुन्छ। अब डिस्काउन्टको केसमा चाहिँ हाम्रो दुई किसिमको डिस्काउन्ट हुन्छ। यदि डिस्काउन्ट तपाईँलाई डेबिट दिएको छ भने डेबिटमा राख्नु, यदि क्रेडिटमा छ भने क्रेडिट गर्नु। यहाँनिर हाम्रो डिस्काउन्ट भनेर क्रेडिटमा दिएको छ, त्यो चाहिँ डिस्काउन्ट रिसिभ हो, त्यो क्रेडिटमा राख्ने डिस्काउन्ट भनेर। र हामीलाई डिस्काउन्ट दिएको छ 5,000, यो डिस्काउन्ट रिसिभ दिएको है, क्रेडिटमा राख्नु भनेर उसले आफै भनेको छ। र जेनरल भनेको अफिस भने हो, अफिसको खर्च हो। र यहाँनिर हामी राख्छौँ र टु जेनरल एक्सपेन्सेस भनेर, ल जेनरल एक्सपेन्सेस भनेर अफिस भनेको है, अफिस अन्डर एक्सपेन्सेस भन्यो भने ती एक्स्ट्रा एक्सपेन्सेस दिएको छ भने त्यो जहिले पनि पिएलमा लगेर राख्नु, प्रफिट एन्ड लसमा राख्नु। वेजेस भन्यो, वेजेस त फ्याक्ट्रीमा चाहिने हो, बनाउने बेलामा चाहिने हो, त्यो बनाउँदाखेरिको खर्च पनि ट्रेडिङमा ल टु वेजेस भनेर पर्चेज गर्दा या फ्याक्ट्रीको कुनै पनि खर्च दिएको छ भने त्यो ट्रेडिङमा राख्नु। र यहाँ वेजेस भनेर दिएको छ 6,000। क्यापिटल भनेको यहाँ हुँदैन, क्यापिटल भनेको हाम्रो लाइबिलिटिज हो है, कम्पनीले बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नको लागि इन्भेस्टरबाट लिएको पैसा, कम्पनीको एक्सपेन्सेस पनि होइन, कम्पनीको इन्कम पनि होइन। अर्को फिक्स एसेट्स भनेको छ, यहाँ हामी एक्सपेन्सेस र इन्कम गरेका छौँ। एसेट्स भनेको फ्युचरमा युज गर्न पाउने, that is assets balance सिटमा जान्छ। र अर्को तल एडिसनल इन्फर्मेसनमा जाँदाखेरि क्लोजिङ भने मैले अघि भने ओपनिङ डेबिट छ नि क्लोजिङ क्रेडिटमा हुन्छ। बिक्री नभएको सामान, बिक्री नभएको सामानको कस्ट हटाउनु पर्छ। ए किनेको सामान, यो किनेर लिएको सबै सामान बिक्री गरेर सकाउनु त भएन, केही स्टक नयाँ कस्टमर आइदिन सक्छ, नयाँ कस्टमरको लागि राख्नु पर्यो। र एडिसनलको सेकेन्डमा प्रोभिजन फर ट्याक्स भनेको छ, अहिले कमाएको नाफाको ट्याक्स पनि छुट्याउनु पर्यो गभर्मेन्टलाई। ल provision for tax भनेर दिएको छ ल प्रोभिजन फर ट्याक्स भनेर दिएको छ हाम्रो 6,000। र अर्को डेप्रिसिएसन भनेको चाहिँ खर्च कस्तोलाई भन्छ भन्दा केही चिज युज गर्यो, केही चिज कन्ज्युम गर्यो भने त्यो चाहिँ हाम्रो एक्सपेन्सेस हो। तपाईँले जस्तो तपाईँले इम्प्लोइ राख्नुभयो वैशाखदेखि चैतसम्म, वैशाखदेखि चैतसम्म तपाईँको अफिसमा काम गर्यो, यानि कि तपाईँले त्यो इम्प्लोइबाट सर्भिस लिनुभयो, त्यो इम्प्लोइको ट्यालेन्टलाई युज गर्नुभयो, त्यो इम्प्लोइले तपाईँको अफिसमा एक वर्षसम्म टाइम स्पेन्ड गर्यो, तपाईँले युज गर्नुभयो, त्यो बल्ल खर्च भयो है। तपाईँले बिजनेस गर्दा कसैको घर एक वर्ष युज गर्नुभयो, प्रयोग गर्नुभयो नि त त्यो घर हो, त्यो चाहिँ खर्च हो। युज गरिसकेको छ, कन्ज्युम गरिरहेछ, सर्भिस लिइसक्यो भने that is expenses. त्यही भएर अब मैले एउटा फर्निचर वैशाखदेखि चैतसम्म चलाएँ, एक वर्ष प्रयोग गरेँ नि त, एउटा मसिनलाई वैशाखदेखि चैतसम्म प्रयोग गरेँ होइन, केही चिज मैले युज गरेँ, युज गरेँ खर्च माथि फिक्स एसेट्स भनेर 80,000 दिएको थियो, त्यो 80,000को 10% चाहिँ डेप्रिसिएसन भनेको छ, 8,000 बराबरको भेल्यु युज गरेछ है। अब हामी यहाँभित्रबाट बल्ल क्यालकुलेट गर्ने, सबै पोस्टिङ गरेर क्यालकुलेट गऱ्यो भने मिस्टेक गर्ने चान्स कम हुन्छ। अब यो साइडमा टोटल जोड्यो भने 137,000 छ टोटल इन्कम। अब एक्सपेन्सेस चाहिँ कति छ त यो सामानको खर्च, यो 52,000, यो 52 र 6 भनेको 58,000 होइन त, खर्च जम्मा 58 छ, इन्कम छ हाम्रो 137। यी दुईटामा जुन भ्यालु ठुलो छ बोथ साइड त्यो राख्ने हो इन्कम है, जुन अमाउन्ट ठुलो छ बोथ साइड त्यही लेख्ने। अब खर्च कम भइरहेछ, डेबिट कम, एक्सपेन्सेस कम भयो भने there is profit. ल ग्रस प्रफिट, यो कम्पनीको वास्तविक नाफा चाहिँ होइन है, किनभने यहाँ हामीले गरेको अफिसियल खर्च, हामीले गरेको मार्केटिङको खर्च हामीले अझैसम्म पेमेन्ट गरेको छैन, सामानको मात्र हेरेको छ। यहाँ 1,37,000 इन्कमबाट यो 58,000 एक्सपेन्सेस तिर्यो, डिफ्रेन्सेस गर्ने, यहाँनिर आयो 79,000 बराबरको सामानबाट फाइदा भएछ है, आफूले बेचेको सामान। अब यसलाई जसले पनि अपोजिट, अहिले डेबिटमा आएको छ भने ट्रान्सफर क्रेडिटमा हुन्छ, अपोजिट साइड ट्रान्सफर गर्नुपर्ने हुन्छ अर्को ट्रान्जेक्सनमा गएर रेकर्ड गर्दा। सामान बेचेर 79,000 कमायो, 5,000 डिस्काउन्ट पायो, टोटल 84,000 इन्कम भयो। वार्षिक टोटल इन्कम बेचेको सामानको र अरू इन्कम गरेर टोटल 84,000 भयो। खर्च कति भयो त सबै 18,000 खर्च, 14,000 रेन्ट तिर्दा खर्च भयो, अनि जेनरल भनेर अफिसियल खर्च 8,000 भयो र ट्याक्स राज्यलाई 6,000 तिर्नु छ, 8,000 फर्निचरको अथवा मसिन युज गरेको भने चाहिँ यहाँ 54,000 डेबिटमा छ, 84 क्रेडिटमा छ, त्यसै क्रेडिटको भ्यालु ठुलो छ, यानि कि इन्कम धेरै भइरहेछ। इन्कम धेरै हुनु भनेको there is profit. यसरी डबल लाइनले फाइनल भ्यालुलाई टोटल भ्यालुलाई जसले पनि डबल लाइन अनि स्टेटमेन्ट पनि क्लोज गर्नुहोस्। र प्रफिट भनेको यो 84,000बाट 54 घटाउनु, ल 84बाट 54 घटाउँदा कति नाफा आयो त भन्दाखेरि 30,000। यो भनेको नेट प्रफिट हो। ल नेट प्रफिट 30,000। अब यहाँनिर हामीले के भन्यो भने जस्तो अब यो बेचेको जस्तो सपोज यो किन यो नेट प्रफिट नभएको भनेर क्वेसन धेरै सोधिएको भेटिन्छ, कन्फ्युजन धेरै भएको भेटिन्छ। मैले थोरै एउटा इक्जाम्पल बनाउँछु। यो सानो इक्जाम्पल के बनाउँ भन्दा एउटा तपाईँले चाहिँ यहाँनिर एउटा चामलको बोरा है, तपाईँलाई चामलको बोरा तपाईँको पसलसम्म आइपुग्दाखेरि तपाईँले गाडीको भाडा, त्यहाँनिर चामलको भन्सार खर्च होइन, त्यहाँ लोडिङ चार्ज सबै गरेर एउटा चामल तपाईँले 2000मा तपाईँको पसलमा झार्नुभयो। ल मैले डेबिटको एक्सपेन्सेस कुरा हेर्दैछु, ऊ त्यो डेबिटको है, यो सबै तपाईँको चामल सपोज तपाईँको पसलसम्म आइपुग्दा 2000 भयो। त्यो 2000मा के के भन्दा चामलको चाहिँ 1800, 100 रुपियाँ चाहिँ तपाईँले गाडीको भाडा तिर्नुभयो, भन्सार खर्च 100 सपोज भनौँ ल, त्यसो भए 2000 भयो। त्यही 2000को चामलको बोरालाई कस्टमर आउँदा तपाईँले 2500मा बेच्नु भएको छ भनेपछि एउटा बोरा चामलबाट 500 फाइदा भएर रहेछ है। तपाईँले के गर्नुभयो भन्दा चामलको बोरा तपाईँको गोदामसम्म तपाईँको पसलसम्म आइपुग्दा तपाईँको कस्ट 2000 पर्छ, तपाईँले चाहिँ 2000 कस्ट तिर्नुहुन्छ। त्यो के केमा भन्दा चामलको कस्ट, त्यो लोडिङ चार्ज, भन्सार खर्च होइन, त्यहाँनिर तपाईँले गाडीको भाडा टोटल गरेर तपाईँले 2000 तिर्नु भएको छ चामलमा, तपाईँको क्यास चाहिँ 2000 गइरहेछ। कस्टमर किन्न आउँदा 2500मा बेच्नु भएको छ तपाईँलाई एउटा चामलको बोराबाट 500, के तपाईँको वास्तविक नाफा 500 हो त? अब तपाईँले त्यो पसल चलाउँदा पसलको भाडा तिर्नु भएको छ, पसलमा लाइट बाल्नु भएको छ, लाइटको पैसा तिर्नु भएको छ, इन्टरनेट जोड्नु भएको छ, इन्टरनेटको पैसा तिर्नु भएको छ, टेलिफोन युज गर्नु भएको छ, टेलिफोनको पैसा तिर्नु भएको छ, तपाईँले त्यहाँ रेकर्डहरू, डेबुकहरू होइन, लेजरहरू अथवा पेन युज गर्नुहुन्छ, त्यसको हाम्रो स्टेसनरीको खर्च भइरहेछ, तपाईँले त्यो बिजनेस गर्दा ऋण लिनुभएको थियो नि, तपाईँले त्यहाँनिर ब्याज तिर्नु भएको छ, त्यो अलि राम्रोसँग बिक्री होस् होइन, कस्टमर के अरे हाम्रो संस्थाको बारेमा कस्टमरलाई थाहा होस्, मेरो पसलको बारेमा थाहा होस् भनेर विज्ञापन गर्नुभएको छ, विज्ञापन खर्च, कस्टमरलाई डिस्काउन्ट, अनि त्यो चाहिँ सरकारले तिर्दिन्छ त। त्यसो भए तपाईँले सामान बेच्दा चाहिँ 500 कमाउनु भयो सपोज मात्र 500, त्यो चामलमा 500 छ, त्यहाँको भाडा, विज्ञापन खर्च, स्टेसनरी खर्च, टेलिफोन खर्च, प्रिन्टिङ खर्च, यस्तै यस्तै सबै खर्च गरेर तपाईँको 300 अफिसबाट भएको छ, मार्केटिङ खर्च भयो है त। तपाईँले त्यही अहिले चामल बेच्दा जुन 500 फाइदा भएको थियो, त्यहाँबाट भाडा तलब सबै कटाउँदाखेरि 300 रुपियाँ तिर्दाखेरि कति पैसा बच्यो? 200 बच्यो। हो, यो 200लाई चाहिँ हामी के भन्छौँ? नेट प्रफिट भन्छौँ। नेट प्रफिट भनेको चामलको कस्ट पनि पेमेन्ट भयो, त्यो अफिसको भाडा पनि तिर्यो, स्टाफको तलब पनि तिर्यो, इन्सुरेन्स गरेको पैसा तिर्यो, टेलिफोनको पैसा तिर्यो, इन्ट्रेस्ट सम्पूर्ण खर्च घटायो भने मात्र नेट प्रफिट आउँछ है। त्यसो भए यो ग्रस प्रफिट भनेको चामलको मात्र कस्ट हो, त्यहाँको भाडा, स्टाफलाई दिएको तलब, इन्सुरेन्स कुनै रेकर्ड पनि भएको छैन भनेको है। त्यही भएर यहाँनिर हामी यसरी डिटेलमा गर्नुपर्ने हुन्छ। अब यो त थियो ट्रेडिङ र पिएल, यो स्ट्रक्चरमा आउँछ, यसरी चाहिँ तयारी हुन्छ। अब अर्को, यदि तपाईँलाई ट्रेडिङ र पिएल आएन भने के चाहिँ आउँछ त भन्दा एप्रोप्रिएसन र ब्यालेन्स सिट आउँछ। अब तपाईँले त्यो एप्रोप्रिएसन र ब्यालेन्स सिट आयो भने कसरी गर्ने त? भनेपछि एप्रोप्रिएसन किन बनाउने? यसले त प्रफिट निकाल्यो, कम्पनीको प्रफिट चाहिँ यहाँ जुन लास्टमा 30,000 निकालेको छ त्यो चाहिँ वास्तविक कम्पनीको प्रफिट हो। त्यसो भए अब पिएल एप्रोप्रिएसनको काम के त? पिएल एप्रोप्रिएसनको काम भनेको कम्पनीले नाफा कमाइसकेपछि, प्रफिट अर्निङ गरिसकेपछि के के काम गर्छ त्यो चाहिँ एप्रोप्रिएसनले देखाउँछ है। अब पिएल एप्रोप्रिएसनको काम भनेपछि के सम्झिनुहोस् भन्दा कम्पनीले नाफा त कमायो, अब त्यो कमाएको नाफा कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गर्छ त्यो चाहिँ एप्रोप्रिएसनले देखाउँछ। अब मैले यहाँनिर सी भनिनु भयो, त्यो अब एप्रोप्रिएसन सोध्छ, यसलाई छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ, ट्रेडिङ र पिएल जस्तै सँगै गर्न पाइन्न। यहाँनिर मैले पिएल एप्रोप्रिएसन भने, PL appropriation account for the year ended, कुन आर्थिक वर्षको हामीले गर्दैछौँ, इयर छुट्याउनुपर्छ। यसमा त्यति केही पनि छैन। यहाँनिर के बुझ्नुपर्छ भन्दा कम्पनीले नाफा कमाइसकेपछि के के गर्छ त्यो देखाउने हो। ल यहाँनिर हेर्नुहोस् है, कम्पनीले नाफा कमाएपछि जस्तो अघि त्यो जुन नेट प्रफिट आएको छ, ल मैले सपोज केही सर्टन अमाउन्ट लिएँ, नेट प्रफिट भनेर सर्टन अमाउन्ट लिएँ। ल कम्पनीले नाफा कमाएपछि के गर्छ त भन्दा राज्यलाई लगेर बल्ल ट्याक्स तिर्छ, नाफा कमाएपछि तिर्ने हो नि त। कम्पनीले नाफा कमाएपछि के गर्छ भन्दा सर्टन अमाउन्ट ओनरलाई बाँडिदिन्छ, डिभिडेन्ड भन्छ, part of profit which is distribute to the shareholder. कम्पनीले नाफा कमाएपछि के गर्छ? केही पैसा फ्युचरको लागि रिजर्भ गर्छ, सेभिङ गर्छ, जेनरल रिजर्भ, तिनवटा काम गर्छ भनेर यदि तपाईँले तपाईँको मानस पटलमा के अरे सम्झिनु भयो भने है सधैँभरि सजिलो। सिम्पली के गर्ने भन्दा कम्पनीले कमाएको नाफा कहाँ कहाँ कसरी डिस्ट्रिब्युट भयो होइन, कम्पनीले नाफा त कमायो, नाफा कमाएपछि त राज्यलाई ट्याक्स तिर्नु पर्यो, नाफा कमाएपछि ओनरलाई पनि दिनु पर्यो, त्यसलाई डिभिडेन्ड भन्छ, र नाफा कमाएपछि फ्युचरको लागि सेभिङ गर्नु पर्यो। हो यो काम चाहिँ एप्रोप्रिएसनले देखाउँछ। भनेपछि एप्रोप्रिएसनको काम भनेको कम्पनीले नाफा कमाउनु मात्र ठुलो उपलब्धि होइन, कमाइसकेपछि के के गर्यो, कहाँ कहाँ एलोकेट गर्यो, कसरी डिस्ट्रिब्युट गर्यो होइन, त्यो देखाउने काम चाहिँ एप्रोप्रिएसनले गर्छ। भनेपछि नाफा कमाउनु मात्र ठुलो कुरा होइन रहेछ, नाफा कमाएर त्यसको इन्भेस्टरलाई, त्यसमा लगानी गर्ने इन्भेस्टरलाई पनि सर्टन प्रफिट त दिनु पर्यो होइन, तिनीहरूको चाहिँ इन्भेस्टमेन्ट छ, तिनीहरूले लगानी गरेको छ, तिनीहरूले संस्थाप्रति भरोसा दिएको छ। त्यसो भए कम्पनीले कमाउने नाफामा ती इन्भेस्टरले के गर्न पाउँछ? क्लेम गर्न पाउँछ। अब अर्को हाम्रो ब्यालेन्स सिट। यो ब्यालेन्स सिटले चाहिँ संस्थाको फाइनेन्सियल पोजिसनको बारेमा है, संस्था कसरी रन भइरहेछ होइन, संस्थाको जुन अब सर्ट टर्म लाइबिलिटिजहरू जुन तिर्नु छ त्यो तिर्न सक्ने संस्था छ कि छैन, संस्थाले यदि कहीँ कतिवटा उधारो किन्यो, सर्ट टर्मको लागि लोन लियो भने तिर्न सक्छ कि सक्दैन होइन, अब संस्थालाई डे टु डे अपरेट गर्न जुन पैसाको जरुरत पर्छ त्यो पैसा प्राप्त रूपमा छ कि छैन, यदि कम्पनी लङ टर्म लोन लिइरहेछ त्यो लोनलाई सही युटिलाइज गरेको छ कि छैन, लोन लिनु मात्र ठुलो होइन, लिएको कुरालाई सही युटिलाइज भएको छ कि छैन, कम्पनीसँग जति पनि फिक्स एसेट्सहरू छ त्यो प्रपरली युज भएको छ कि छैन। जस्तो एउटा कलेजले तिनवटा बिल्डिङ बनायो, दुईवटा बिल्डिङ युज भयो, एउटा बिल्डिङ युज भएन, त्यो त ब्याड इन्फर्मेसन हो नि त। भनेको जति पनि आफूसँग एसेट्सहरू छ ती एसेट्सहरू युटिलाइज भएको हुनुपर्छ होइन, आफ्नो सोर्सहरू म्याक्सिमम युज भएको हुनुपर्छ, अनि मात्र संस्थाले रिटर्न कमाउन सक्छ। अब तपाईँलाई ट्रेडिङ र पिएल आएन भने एप्रोप्रिएसन र ब्यालेन्स सिट आउँछ। अब एप्रोप्रिएसन र ब्यालेन्स सिट आउने क्रममा यहाँनिर मैले तपाईँलाई यो पहिला ब्यालेन्स सिटको स्ट्रक्चर कम्प्लिटली बनाउँछ। यहाँनिर सेयर क्यापिटल भनेको ओनरले सुरुमा कति लगानी गरेको, त्यो लगानी गरेको अमाउन्ट राख्ने। इन्भेस्टरले जुन संस्था एक्सपान्ड गर्दा संस्थालाई ग्रो गर्नको लागि जुन पैसाको जरुरत थियो, जुन भेरियस सोर्सहरूबाट कम्पनीले फन्ड रेज गरेको थियो है, कम्पनीलाई एउटा बिजनेस एक्सपान्ड गर्न, बिजनेस ग्रो गर्नलाई पैसा चाहिन्छ होइन, डे टु डे अपरेट गर्नलाई जब कम्पनीमा इन्भेस्टमेन्ट अपर्च्युनिटी आउँछ त्यहाँनिर कम्पनीलाई पैसाको जरुरत पर्छ। त्यो कम्पनीलाई जरुरत परेको पैसा त्यहाँ के गर्छ, इन्भेस्टरलाई चाहिँ अपिल गरेर है, त्यहाँनिर मेरो कम्पनीको सेयर किन, मेरो कम्पनीमा लगानी गरेर भनेर के गर्छ, तिनीहरूलाई चाहिँ अपिल गर्छ। त्यहाँबाट चाहिँ फन्डहरू चाहिँ के गर्छ, रेज गर्छ। त्यो कति रेज गरेको फन्ड हो। र अर्को रिजर्भ भनेको कम्पनीले फ्युचरको लागि कति पैसा सेभिङ गरिरहेछ त। कम्पनीले कमाउनु मात्र ठुलो कुरो त होइन, यदि कुनै कम्पनी लसमा गयो भने त्यो लस रिकभरको लागि कति फन्ड रेज गरेको छ, कति फन्ड चाहिँ म्यानेज गरेको छ। खुत्रुके भन्छ नि मान्छेले, जस्तो मैले कहीँ कति जब गरेर मैले अथवा मैले अरू केही बिजनेस गरेर पैसा त कमाएँ, मैले कतिको बचत गरेको छ, त्यो पनि त महत्त्वपूर्ण हुन्छ नि। कमाउनु मात्र ठुलो कुरा होइन, बचत गर्नु पनि महत्त्वपूर्ण हो होइन। कमाउनुको साथसाथै बचत पनि एउटा हिस्सा हो। जसले सेभिङ गरेको छ, सेभिङ गर्नु भनेको मतलब फ्युचरमा आउने रिस्कहरूलाई चाहिँ कन्ट्रोल गर्ने, मिनिमाइज गर्ने हो है। त्यसको लागि कम्पनीले कति सेभिङ गर्यो, यो सरप्लस भनेको नाफा बाँकी भएको नाफा है। र ऋण दुई किसिमको हुन्छ। यदि कम्पनीले लङ टर्मको लागि लोन लिएको छ नि त्यसलाई सेक्योर्ड लोन भन्छ, धरोटी राखेर कोल्याटर राखेर लिएको हुन्छ। र अनसेक्योर्ड भनेको चाहिँ सर्ट पिरियड अफ टाइमको लागि लिएको लोन हो। अनसेक्योर्ड भनेको लोन दुई किसिमको हुन्छ भन्न सम्झिनुहोस्। यदि कम्पनीले लङ टर्मको लागि कम्पनीले बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नको लागि लङ पिरियड अफ टाइमको लागि लोन लिन सक्छ, त्यस्तो बेलामा यहाँ राख्ने। सर्ट भनेको एक वर्षभन्दा कम समयभित्रमा, एक वर्ष या त्योभन्दा कम समयभित्रमा पेमेन्ट गर्ने गरी लिएको छ नि अनसेक्योर्ड। र अर्को हुन्छ हाम्रो करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज भनेको एक वर्षभित्रमा तिर्नलाई लिएको हो। ल, करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भनेको तिर्नलाई छुट्याएर राखेको पैसा। ल, यो हेडिङ चाहिँ कम्पलसरी नै। यहाँनिर सेयर क्यापिटल भनेको ओनरले कति लगानी गरेको, कम्पनीले कमाएको नाफा कति सेभिङ गर्यो, दुई किसिमको ऋण हुन्छ, एउटा लङ टर्म एउटा सर्ट टर्म। अनि यो भनेको संस्थाले तिर्नु छ तर एक वर्षभित्रमा तिर्नुपर्ने आइटम। यहाँ छ share capital, share reserve and surplus, secure loan, unsecured loan, current liability र प्रोभिजन। यसलाई सम्झिनलाई यसरी सम्झिने हुन्छ। यास भनेको हाम्रो श्याम, आर भनेको राम, श्याम राम श्रेष्ठ, यास भनेको श्रेष्ठ, श्याम राम श्रेष्ठ उसको क्लास पस्यो भनेर सम्झिँदा नि हुन्छ। ल, अब यता हुन्छ हाम्रो फिक्स एसेट्स। फिक्स एसेट्स भनेको कम्पनीले लङ टर्मसम्म युज गर्न पाउने। कम्पनीले आज पर्चेज गर्यो, आज किन्यो र त्यो किनेको चिजलाई 10-15 वर्षसम्म युज गर्न पाउँछ, एक वर्षभन्दा बढी समयसम्म प्रयोग गर्न पाउँछ। फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न पाइन्छ नि त्यसलाई फिक्स एसेट। फर्निचर किन्यो भने लङ टर्म युज गर्न पाइन्छ, मसिन किन्यो भने लङ टर्म युज गर्न पाइन्छ, भेहिकल किन्यो भने लङ टर्म किन्न पाइन्छ, इक्विपमेन्ट किन्यो भने लङ टर्म युज गर्न पाइन्छ। यदि अहिले किनेर त्यो किन्दैमा पैसा तिर्दैमा खर्च भन्दैन है, एसेट्स भनेको फ्युचरमा युज गर्न पाउने। यदि कम्पनीले आज खर्च गरेर आज पेमेन्ट गरेर त्यो पेमेन्ट गरेको चिज फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न पाइन्छ नि, that is fix asset. र कम्पनीले कहिलेकाहीँ राम्रो अपर्च्युनिटी आउँदाखेरि कम्पनीमै लगानी गर्दा खासै बेनिफिसियल छैन र बाहिर अरू सेक्टरमा गएर लगानी गर्दा बेनिफिसियल हुन्छ भने त्यो पैसा लगेर बाहिर लगानी गरिदिएको हुनसक्छ, यो लङ टर्म हो। र अर्को करेन्ट एसेट्स भनेको संस्थालाई डे टु डे अपरेट गर्नलाई संस्थालाई पैसाको जरुरत परिरहेको हुन्छ। भनेको संस्थालाई किन पैसा आवश्यकता पर्छ भन्दा घरको भाडा तिर्नलाई, स्टाफको तलब दिनलाई, यहाँनिर इन्सुरेन्सको पैसा, टेलिफोनको पैसा, उधारो किनेको पैसा, र मेटेरियलको पैसा, र मेटेरियल किन्नु पर्यो, साहुलाई पैसा दिनु पर्यो, घरबेटीलाई पैसा तिर्नु पर्यो होइन, स्टाफलाई तलब दिनु पर्यो, त्यहाँ इन्सुरेन्सको पैसा तिर्नु पर्यो, टेलिफोनको पैसा, त्यो पेमेन्टको लागि संस्थाले करेन्ट एसेट्सबाट क्यास म्यानेज गर्छ। र एउटा कुरा करेन्ट एसेट्स भनेको एक वर्ष या त्योभन्दा छिटो यदि क्यासमा कन्भर्ट हुन्छ भने त्यसलाई करेन्ट एसेट्स भन्छ। अथवा एसेट्स भनेको फ्युचरमा युज गर्न पाउने हो, यदि फ्युचरमा गएर युज गर्न पाइन्छ भने एसेट्स हो। तर फ्युचरमा गएर एक वर्ष मात्र युज गर्ने भए करेन्ट, फ्युचरमा गएर लङ टर्म युज गर्न पाउने भए फिक्स। जस्तो संस्थासँग अहिले 1 लाख छ अरे, त्यो 1 लाखले भोलि गएर भाडा तिर्न मिल्यो, त्यो 1 लाखले भोलि गएर र मटेरियल किन्न मिल्यो, 1 लाखले गएर साहुको पैसा तिर्नु पर्यो, 1 लाखले भोलि गएर तलब दिन मिल्यो होइन। त्यसो भए त्यो त अब तलब बाँड्यो, घरको भाडा तिर्यो भने त सक्यो, त्यसो भए करेन्ट एसेट्स एक वर्ष मात्र युज गर्न पायो।
है। फर्निचर किन्यो भने त एक वर्ष मात्र युज हुँदैन, लङ टर्म युज हुन्छ, त्यही भएर हाम्रो फर्निचर भनेको फिक्स एसेट्स हो। अब म क्वेसनतिर लागेँ, मलाई लाग्छ कोही कन्सेप्ट चाहिँ क्लियर भयो भनेर है। र यहाँनिर हामीलाई एउटा केही इन्फर्मेसन छ। यहाँ इन्फर्मेसनमा यहाँनिर दिएको छ प्लान्ट एन्ड मसिन भनेर दिएको छ। अब प्लान्ट एन्ड मसिन किन्यो भने त फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ भने त एसेट्स हो। यदि फ्युचरमा गएर एक वर्ष मात्र युज गर्न पाइने भए करेन्ट, फ्युचरमा गएर लङ टर्म युज गर्न पाइन्छ नि फिक्स एसेट्स। त्यो चाहिँ प्लान्ट एन्ड मसिन किन्यो भने त 10-15 वर्ष चल्छ नै। त्यसो भए यदि फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न मिल्छ भने त्यस्तो एसेट्स हो, त्यस्तोलाई एक्सपेन्सेस भन्न पाइँदैन। यो चाहिँ हाम्रो सम्पत्ति हो। ल, अर्को बिल्डिङ किन्यो भने लङ टर्म 20-25 वर्षसम्म चल्छ, त्यसो भए त्यो पनि एसेट्स हो। लङ टर्म चल्ने भए फिक्स, एक वर्ष मात्र चलाउन मिल्ने भए करेन्ट एसेट्स। अर्को छ ब्याङ्क ब्यालेन्स। अहिले ब्याङ्कमा राखेको पैसा स्टाफलाई तलब दिँदाखेरि चेक काट्यौँ, घर बेला भाडा तिर्दा चेक काट्यौँ भने त लङ टर्मसम्म टिक्दैन, सकिहाल्छ। त्यो ब्याङ्क ब्यालेन्स भनेको करेन्ट एक वर्ष बाहेक धेरै समयसम्म युज गर्न मिल्दैन। अब तपाईँले ब्याङ्कमा 1 लाख राख्नुभएको छ, बिजनेस गरिरहनु भएको छ भने र मटेरियल किन्नुहुन्छ होला होइन, साहुको पैसा तिर्नुहुन्छ होला, त्यो त लङ टर्म टिक्दैन नि त। अर्को डेप्टर्स, उधारो बेच्यो भने फ्युचरमा आउँछ त्यो पैसा। उधारो बेच्दा यो मान्छेले फ्युचरमा दिन्छ भनेर बेचेको त्यो पैसालाई फ्युचरमा गएर कलेक्ट गर्न पाउँछ। फ्युचरमा त्यही पैसा लिएर फेरि होइन साहुको पैसा लगेर तिर्ने, घरको भाडा तिर्ने, स्टाफलाई तलब दिने, इन्सुरेन्स, टेलिफोनको पैसा तिर्न मिल्यो। त्यसो भए उधारो बेच्यो भने पैसा फ्युचरमा आउँछ, छिटो लिने भनेर बेचेको, उधारो बेच्दा कस्टमरले छिटो दिइहाल्छ नि भनेर बेचेको। अर्को प्रिपेड भनेको पनि फ्युचरमा सेवा लिनलाई आज पैसा तिर्यो भने त्यो पनि हाम्रो प्रिपेड हो। प्रिपेड भनेको एसेट, सर्भिस फ्युचरमा लिने, पैसा आज तिर्ने, पैसा तिर्दैमा खर्च भन्न पाइन्न। प्रिपेड भनेको सेवा फ्युचरमा लिने, केही चिज फ्युचरमा युज गरेर पैसा आज दिने हो भने सेवा त फ्युचरमा पाउँछ, त्यसै एसेट्स हो, एक वर्षभित्रमा लिने। र क्लोजिङ स्टक भनेको बिक्री नभएको सामान, बिक्री नभएको सामान एक वर्षभित्रमा बेच्न सक्छु भनेर राख्ने हो नि त। एउटा पसलेले पसलमा किन सामान राख्छ भन्दा बेच्न सक्छु, सकेसम्म छिटो बेच्ने हो, छिटो बेच्न सकेन भने एक्सपायर्ड हुन्छ, लस बेहोर्नुपर्छ। त्यही भएर स्टोरमा भएका स्टक छिटो छिटो बेचेर क्यास कन्भर्ट गरेर साहुको पैसा फेरि फिर्ता गर्ने, घरको भाडा तिर्ने होइन, स्टाफलाई तलब दिने, फेरि नयाँ मटेरियल किनेर ल्याउने। त्यसै क्लोजिङ स्टकलाई नि छिटो छिटो बेच्नुपर्ने हुन्छ, छिटो क्यास कन्भर्ट गर्ने चिज हो। त्यही भएर करेन्ट एसेटलाई यता डेबिटको सक्यो। अब क्रेडिटमा सेयर क्यापिटल भनेको ओनरले लगानी गरेको, सुरुमा बिजनेस एक्सपान्ड गर्दाखेरि यसको इन्भेस्टरले कति क्यापिटल चाहिँ संस्थालाई प्रोभाइड गरेको छ भन्दा 8 लाख पैसा लिएको रहेछ कम्पनीले इन्भेस्टरबाट। र यसरी माथि जेनरल रिजर्भ दियो भने ओल्ड हो, यो यसरी जेनरल रिजर्भ भनेर माथि दियो भने पहिल्यैदेखि नै कम्पनीले सेभिङ गर्दै आएको छ भनेको रिजर्भ यहाँ राख्नै पर्छ भनेपछि माथिको एकपटक मात्र हुन्छ। ओल्ड भनेको यो वर्ष सेभिङ गरेको होइन, कम्पनीले पहिलादेखि नै सेभिङ गरेको रहेछ भन्नु खोजेको। क्रेडिटर्स दिएको छ, क्रेडिटर्स भनेको उधारो किन्यो, उधारो किन्यो भने त एक वर्षमा तिर्दिनुपर्छ होइन, छिटो तिर्छु भनेर किनेको हो, मैले त 5-6 वर्षपछि तिर्न आउँछु भन्यो भने त उधारो पाइँदैन। ल 25,000 नेट प्रफिट दियो, यही प्रफिटबाट ओनरलाई उसले नाफा दिने, राज्यलाई ट्याक्स तिर्ने हो। त्यसो नेट प्रफिट भनेको अहिले यो वर्ष कमाएको नाफा, यो वर्ष कमाएको रहेछ 80,000 र प्रिभियस इयरको पनि केही बाँकी रहेछ अमाउन्ट। ब्यालेन्स बिडी भनेको प्रिभियस इयरको पनि छ भनेको ल ओपनिङ, रिटेन अर्निङ अथवा पिएल एप्रोप्रिएसन एउटै हो। रिटेन अर्निङ भनेको लास्ट इयरको अनडिस्ट्रिब्युटेड प्रफिट, गत सालको नि नाफाको पैसा छ है भनेको, यसपालि 80,000 कमाएको, लास्ट इयर 37,000 कमाएको, यही पैसाबाट ट्याक्स तिर्ने, यही पैसाबाट डिभिडेन्ड दिने, यही पैसाबाट सेभिङ पनि गर्ने हो। र लङ टर्म लोन भन्यो, लङ टर्म चाहिँ हाम्रो सेक्योर्ड हुन्छ। यदि लङ टर्म संस्थाले यदि ऋण लिने हो भने कोल्याटर राख्नुपर्ने हुन्छ, धरौटी राख्नुपर्ने हुन्छ, त्यही भएर धरौटी राखेको चिज सेभिङ के हुन्छ, सेक्योर्ड हुन्छ। ल माथि दिएको टेबलको सकियो। अब एडिसनलमा भनेको छ प्रपोज डिभिडेन्ड भन्यो। प्रपोज डिभिडेन्ड भनेको कम्पनीले आफ्नो इन्भेस्टरलाई डिभिडेन्ड दिन्छु, कम्पनीले कमाएको नाफा बाँड्छु भनेर डिक्लेयर गर्यो, यही पैसाले बाँड्ने हो। त्यसो भए यहाँनिर ब्यालेन्स सिट पनि सोधेको छ भने 2 टाइम्स हुन्छ। ल प्रपोज डिभिडेन्ड भनेको कम्पनीले कमाएको नाफाबाट ओनरलाई सर्टन अमाउन्ट दिने भनेर डिक्लेयर गर्यो, तिरेको छैन, तिरेको छैन भने फ्युचरमा गएर एक वर्षभित्रमा तिरिसक्नुपर्छ त्यो नाफा। छिटो तिर्ने भए करेन्ट लाइबिलिटिज, ओनरलाई कम्पनीले कमाएको नाफाको पैसा दिन बाँकी छ। ल प्रपोज डिभिडेन्ड भनेको कम्पनीले कमाएको नाफाबाट डिक्लेयर गरिदिरहेछ, तिरेको त छैन, तिर्न बाँकी भयो, तिर्न बाँकी छन्, that is liabilities. र अर्को छ एडिसनलमा जेनरल रिजर्भ भनेर ट्रान्सफर टु जेनरल रिजर्भ भनेको कम्पनीले कमाएको नाफाबाट केही पैसा सेभिङ गरेको छ अरे। ल ट्रान्सफर भनेको के बुझ्नुहोस् भन्दा कम्पनीले जुन अहिले कमाएको नाफा हो त्यहाँबाट केही पैसा फ्युचरको लागि सेभिङ गरौँ भनेर पैसा सेभिङ गरिरहेछ अरे। 20,000 पहिल्यै 1,20,000 राखेको छ, यसपालि कमाएको नाफाबाट फेरि सेभिङ गरेपछि खुत्रुकी बढ्यो र खुत्रुकीमा राखेको पैसा जस्तै कि तैँले पहिलादेखि नै खुत्रुकीमा 1,20,000 पहिले राख्नु भएको छ, फेरि नाफा कमाउनु भयो त्यहाँ लगेर फेरि राख्नुभयो भने हो कि। ल जेनरल रिजर्भ ट्रान्सफर भन्ने हुन्छ। ल जेनरल रिजर्भ भन्नु भयो, कति सेभिङ गर्यो भन्दा 20,000, पहिलाको 1,20,000 थियो, फेरि 20,000 सेभिङ गर्यो भने चाहिँ बढेर 1,40,000 भयो। ल अब सबै सकियो। अब 80,000 यसपालि नाफा कमाएको, पहिलाको 37 थियो, 1,17,000 भयो। क्रेडिटको धेरै भएको भएर बोथ साइड नै त्यही लेख्ने हो, क्रेडिटको बढी छ। अब यहाँबाट 80,000 ओनरलाई दिने, 20,000 सेभिङ, 1 लाख त युज भयो नि त। 1,17,000मा 1 लाख युज भयो भने अब कम्पनीमा जम्मा पैसा बाँकी कति भयो भन्दा 17,000 बच्यो। सरप्लस भनेको नाफा बाँकी भएको, यहाँ राख्ने सरप्लस। कम्पनीमा बचेको नाफाको पैसा त कसै कुनै पनि ओनरले घर लगेर जान पाउँदैन। जस्तो तपाईँले र मैले मिलेर एउटा संस्था रन गऱ्यौँ, संस्थाले 1 लाख कमायो, 1 लाखमा 60,000 हामीलाई बाँड्यो, 40,000 त बच्यो। न त्यो 40,000 तपाईँले घर लगेर जान पाउनुहुन्छ, न 40,000 मैले घर लगेर जान पाउँछ, त्यो त संस्थामै राख्ने हो। अनि हाम्रो यो ब्यालेन्स सिट सरप्लस राखिसकेपछि यो बोथ साइड नै इक्वल हुनुपर्ने हुन्छ। त्यो अकाउन्टको प्रिन्सिपल हो, अकाउन्टको रुल्स हो। र एउटा कुरा तपाईँलाई एडभान्टेज के छ भन्दाखेरि तपाईँले एउटा जोड्ने त्यही राखिदिने हो, दुईवटा जोडिरहने होइन, त्यस्तो टाइम वेस्ट गर्ने होइन। ल माथिको छ 8 लाख अनि 1,40,000 प्लस 17,000 प्लस 2 लाख प्लस 25 र यो 1,05,000 गर्दा यसको टोटल आयो 12,62,000। यो अमाउन्टको फर्मेट तपाईँले त फर्मेट पनि बनाउनु भएको छ, टेबल पनि बनाउनु भएको छ, त्यो टेबललाई नि कम्प्लिट गर्नुपर्छ, क्लोज गर्नुपर्ने छ। ल 12,60,000 यता पनि त्यही लेख्ने हो है। प्र्याक्टिस गर्दा चाहिँ जोड्ने, तर बोर्डमा चाहिँ जति आएको त्यही राख्ने, बराबर एउटा जोड्ने अरू त्यही राख्ने हो। ल 62 रहेछ, यहाँनिर मैले मिस्टेक गरेँ, अब जोड्छु त्यही पनि, तर इक्जाममा चाहिँ नजोड्ने है। ल 10,60,000 बराबर आउँछ भनेपछि बराबर बनाउने हो। यो दुईवटा जोड्दा 1,40,000, यहाँनिर 12 र यो 62,000 गर्दाखेरि ल यता पनि 12,62,000 आयो र यता पनि 2,62,000 आयो। इक्जाम नजिक आइरहेछ, अलिकति समयलाई सही सदुपयोग गर्नुहोस्, त्यसको लागि बेस्ट अफ लक, राम्रोसँग दिनुहोस्, शुभ दिन है त।